भिसा लाग्ने हो। त्यहाँदेखि उताको चाहिँ भनेको फेक वर्क पर्मिट बनाएर चाहिँ उनीहरूलाई पोल्याण्डको वर्क पर्मिट भनेको चाहिँ पोलिस ल्याङ्ग्वेजमै मात्र हुन्छ है। तपाईँहरू ढाँटेर तपाईँहरूलाई फेक वर्क पर्मिट पनि देखाएर चाहिँ तपाईँहरूबाट जानुभन्दा अगाडि दिल्लीमा भिएफएक्स गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँले वर्क पर्मिट ओरिजिनल हो या फेक हो यो पत्ता। Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको हामीले पोल्याण्डको वर्क पर्मिट पाउनुभएको छ। अब पोल्याण्डको वर्क पर्मिट ओरिजिनल हो या फेक हो कसरी हामी पत्ता लगाउन सक्छौँ त, यस विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। आजभोलि नेपालमा मेन पावर अथवा एजेन्टहरूले चाहिँ भनेको उनीहरूसँग जम्मा 5-10 जनाको वर्क डिमान्ड आएको छ भने उनीहरूले चाहिँ धेरैजना युवाहरूलाई विदेशको पोल्याण्डको डिमान्ड आएको छ भनेर सुरुमा एप्लाई गर्दाखेरि 50,000देखि 1-1.5 लाखसम्म पैसा लिने गरेका छन् एप्लाई गर्दाखेरि सुरुमा स्टार्टिङमा। तर उनीहरूसँग 5-10 जनाको मात्र डिमान्ड आएको छ भने उनीहरूले 50-100 अथवा त्योभन्दा बढी युवाहरूबाट चाहिँ डिमान्ड आएको छ भनेर अगाडि पैसा लिन्छन् अनि एप्लाई गरिदिन्छन्। अनि लास्टमा भिसा लाग्ने भनेको 5 जना 10 जनाको हुन्छ, अरूको भनेको पैसा त्यसै खेर जान्छ। त्यो कसरी भन्नुहुन्छ भने उनीहरूले चाहिँ भनेको वर्क पर्मिटलाई चाहिँ भनेको त्यो स्क्यान गरेर चाहिँ भनेको फोटोसपद्वारा अथवा त्यो ओरिजिनल वर्क पर्मिटमा रहेको जन्ममिति नामलाई एडिट गरेर नाम हालिदिन्छन् अनि फेक बनाइदिन्छन्। अनि वास्तवमा डिमान्ड आएको भनेको 5-10 जनाको हुन्छ, तर मेन पावर एजेन्टहरूले भनेको चाहिँ 50-100 अथवा त्योभन्दा बढी युवाहरू मार्फत पैसा उठाएको हुन्छ, डिमान्ड आएको छ पोल्याण्डको भनेर। अनि त्यस पछाडि लास्टमा अब के गर्ने त भन्दा भिसा लाग्ने भनेको 10 जनाको डिमान्ड आएको छ भने 10 जनाको मात्र भिसा लाग्ने हो। त्यहाँदेखि उताको चाहिँ भनेको फेक वर्क पर्मिट बनाएर चाहिँ उनीहरूलाई फेक वर्क पर्मिट भिराएर चाहिँ दिल्लीको अथवा इन्डियाको पोल्याण्ड एम्बेसीमा चाहिँ भिएफएक्स डेट निकालिदिन्छन्। अनि त्यस पछाडि भनेको भिएफएक्स गर्न जाँदाखेरि भनेको भिसा लाग्दैन। भिसा नलागिसकेपछि अब फेक वर्क पर्मिट भएपछि भिसा लाग्ने कुरो भएन। अनि फेक वर्क पर्मिट भिसा नलागिसकेपछि भनेको चाहिँ एजेन्ट अथवा मेन पावरले चाहिँ नेपाली युवाहरूलाई कसरी लुटेको छन् भन्दाखेरि हामीले डकुमेन्ट बनाएको, कसैको पोल्याण्डको भिसा लाग्छ, कसैको लाग्दैन। अनि अब लागेन पैसा, अनि मेन पावरले पैसा पनि दिँदैन, रिटर्न पैसा पनि दिँदैन, त्यो पैसा त्यत्तिकै सुवा हुन्छ। अब सुरुमा एप्लाई गर्दाखेरि 50,000 अथवा 1.5 लाख 1 लाख दिएको हुन्छ तपाईँले। त्यस पछाडि भनेको कुनै कुनै मेन पावर अथवा एजेन्टले त भिएफएक्स डेट निकालिदिएको पनि तपाईँहरूबाट पैसा लिन्छन्, तर भिएफएक्स डेट निकाल्दाखेरि भनेको तपाईँले पैसा नदिनु होला। भिसा नलाग्नु यो फेक वर्क पर्मिटले मात्र हुँदैन, राम्रो र सही डकुमेन्ट भएन भने पनि भिसा लाग्दैन, तर फेक वर्क पर्मिट पनि एउटा कारण हो। मेन पावर अथवा एजेन्टले चाहिँ तपाईँहरूको भिएफएक्स डेट निकालिदिइसकेपछि भनेको तपाईँहरू चाहिँ भनेको पोल्याण्ड एम्बेसी अब नेपालमा छैन इन्डियामा जानुहुन्छ र त्यहाँ गएर चाहिँ तपाईँले पासपोर्ट डकुमेन्टहरू बुझाइसकेपछि भनेको केही दिनमा भनेको तपाईँहरूको पासपोर्ट आउट हुन्छ र तपाईँहरूले पासपोर्ट हेर्दाखेरि भिसा लागेको छ भने पासपोर्टमा स्ट्याम्प हुन्छ, पोल्याण्डको भिसाको स्ट्याम्प हुन्छ भने भिसा लागेको छैन भने स्ट्याम्प हुँदैन। अनि भिसा लागेन भने चाहिँ तपाईँहरूको पैसा यत्तिकै डुब्न जान्छ। मेन पावरले अथवा एजेन्टले भनेको तपाईँहरूलाई पैसा सुरुमा 50,000 अथवा 1.5 लाख दिनुभएको छ भने त्यसबाट केही रकम कुनै मेन पावर एजेन्टले तपाईँहरूलाई फिर्ता दिन्छ भने कुनैले दिँदैन। र अब तपाईँहरूको इन्डिया जाँदा खर्च, भिएफएक्स खर्च भनेको चाहिँ तपाईँहरूको त्यसै डुब्छ। त्यसैले यस्तो खर्चबाट बच्नको लागि चाहिँ भनेको सुरुमा तपाईँहरूले वर्क पर्मिट आउँदाखेरि तपाईँहरूको मेन पावर अथवा एजेन्टले वर्क पर्मिट आयो भनेर तपाईँलाई जब भन्छ तब तपाईँहरूले चाहिँ वर्क पर्मिट पुरा चेक गरेर हेरेर अनि मात्र तपाईँले भिएफएक्स सेन्टरमा जानुहोला। किनकि सुरुमै तपाईँले ओरिजिनल र फेक वर्क पर्मिट हो भनेर पत्ता लगाउनु भयो भने यस्तो खर्चबाट र यस्तो समस्याहरूबाट तपाईँहरू बच्न सक्नुहुन्छ।
अब भने म तपाईलाई मेरो वर्क पर्मिट देखाएर चाहिँ केही कुरा बताउन गइरहेको छु। म चाहिँ यही वर्क पर्मिटले पोल्यान्डमा आएको थिएँ। मैले चाहिँ भनेको यही हो मेरो वर्क पर्मिट। मैले चाहिँ भनेको यहाँनिर केही हाइड गरेको छु। यो मेरो ओरिजिनल वर्क पर्मिटको फोटोकपी हो भनौँ न, फोटोकपी हो। तपाईहरुले विचार गर्नुहोला। तपाईहरुको भनेको चाहिँ यतातिर भनेको यो चिल जस्तो छ, जहाँबाट तपाईहरुको वर्क पर्मिट इस्यु भएको छ त्यहाँनिरको यहाँनिर एड्रेस हुन्छ। मेरो चाहिँ यो भिभोडा के भन्छ लोज, पोलिस ल्याङ्ग्वेजमा उज भन्छ, त्यो सिटीबाट मेरो चाहिँ वर्क पर्मिट इस्यु भएको थियो। अनि तपाईहरुको यहाँनिर भनेको डेट हुन्छ, कुन महिनामा इस्यु भएको थियो हैन। अनि त्यस पछाडि भनेको तपाईहरुको चाहिँ यहाँनिर यो जिजोलाना के के भन्छ यहाँको पोलिस ल्याङ्ग्वेजमा। पोल्यान्डको वर्क पर्मिट भनेको चाहिँ पोलिस ल्याङ्ग्वेजमै मात्र हुन्छ है, तपाईहरु नझुक्किनु होला। पोल्यान्डको वर्क पर्मिट पोलिस ल्याङ्ग्वेजमै मात्र हुन्छ। मैले यहाँ ट्रान्सलेट पनि गरेको छु हैन। यो भनेको चाहिँ यो माथि देखेको यसलाई पर्मिट भन्छ। अनि तपाईहरुको भनेको चाहिँ यहाँ पोलिस ल्याङ्ग्वेजमा for a foreigner to work in the territory of the Republic of Poland type A हुन्छ। वर्किङ भिसा भनेको जहिले पनि टाइप ए भिसा रहेको हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो type A visa, working visa भनेको चाहिँ टाइप ए भिसा रहेको हुन्छ। वर्क पर्मिटमा यहाँनिर चाहिँ भनेको तपाईहरुको यहाँनिर भनेको चाहिँ अब यो यहाँनिरको आर्टिकलहरू वर्क फरेनरको लागि दिएको वर्क पर्मिटको आर्टिकलहरू भनौँ न यहाँनिर रहेको हुन्छ। यहाँ चाहिँ भनेको तपाईहरुको कम्पनीको नाम, एड्रेस, ठेगाना, इमेल, फोन नम्बर रहेको हुन्छ। यदि वर्क पर्मिटमा तपाईको कम्पनीको नाम, इमेल, फोन नम्बर, एड्रेस छैन भने त्यो फेक वर्क पर्मिट हुन्छ है त, तपाईहरुले बुझ्नु होला। त्यसैले यहाँनिर कम्पनीको नाम, इमेल, फोन नम्बर, एड्रेस रहेको हुन्छ। अनि त्यस पछाडि भनेको तपाईको यो पाना पानी भनेको चाहिँ मिस्टर एन्ड मिसेस भनेको पोलिस ल्याङ्ग्वेजमा पाना पानी भन्छ हैन। त्यसलाई भने यहाँनिर भनेको अब नाम, मेरो नाम छ दिलीप, यहाँ उल्टो देखिन्छ हैन, दिलीप। अनि त्यस पछाडि भनेको यो सिटिजन अफ भनेको नेपाल, यहाँको डेट अफ बर्थ भनेको चाहिँ यहाँनिर जन्ममिति भनेको चाहिँ यहाँनिर हुन्छ, डाटा उर्जेनिया के भन्छ हैन पोलिस ल्याङ्ग्वेजमा यहाँ हुन्छ। अनि त्यस्तै गरेर भने इन the position भनेको यहाँ टाइप अफ वर्क भनेको in the position type of work ना साता सान्तनोस्कु के भन्छ हैन, यो भनेको पोलिस ल्याङ्ग्वेजमा हुन्छ। तपाईहरुले गुगलमा गएर चाहिँ ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ। इन the working time, यो चाहिँ पोलिस ल्याङ्ग्वेजमा लेखेको छ। इन the working time भनेको 1 बाई 1, यो 1 बाई 1 भनेको चाहिँ यो फुल टाइम वर्क हो, किनकि वर्किङ भिसामा आएपछि वर्क पर्मिट 1 बाई 1 हुनु जरुरी छ यदि ओरिजिनल वर्क पर्मिट हो भने। For a gross monthly salary of no less than PLN 3010, 3010 भनेको चाहिँ म यो 2022मा मेरो वर्क पर्मिट आउँदाखेरि त्यतिखेर भनेको पोल्यान्डको ग्रस सेलरी मिनिमम सेलरी भनेको 3010, 3010 थियो। त्यस कारणले गर्दा मेरो वर्क पर्मिटमा पनि 3010 छ। अब यदि तपाईँहरू 2024मा आउँदै हुनुहुन्छ, 24मा तपाईँहरूको वर्क पर्मिट आएको छ भने तपाईँहरूको यहाँनिर चाहिँ भनेको तपाईँहरूको यहाँनिर भनेको 2024मा तपाईँहरूको वर्क पर्मिट इस्यु भएको छ भने 4300 हुनुपर्छ यहाँनिर। अब 2025मा तपाईँहरूको वर्क पर्मिट निक्लिँदैछ भने चाहिँ 4666 PLN भनेको पोलिस करेन्सी यहाँनिर तपाईँहरूको त्यति हुनुपर्छ। वर्क पर्मिट चाहिँ भ्यालिड कति छ त, सबभन्दा तल यहाँनिर दिएको हुन्छ। वर्क पर्मिट भ्यालिड भनेको चाहिँ मेरो चाहिँ भनेको यहाँ यसमा वर्क पर्मिट भ्यालिड भनेको 3 वर्षको आएको थियो, 2022 डिसेम्बर 30 देखि 2025 डिसेम्बर 29 सम्म पर्मिट भ्यालिड भनेको 3 वर्षको आएको थियो, कसै कसैको 1 वर्षको पनि वर्क पर्मिट भ्यालिड आउँछ। यसमा खासै प्रब्लम हुँदैन। कसैको 1 वर्षको आउँछ, कसैको 3 वर्षको आउँछ, तर 1 वर्षको वर्क पर्मिट आयो भने पनि खासै फरक पर्दैन। अनि भनेको चाहिँ यो अगाडिपट्टिको पेज यस्तो हुन्छ। यो चाहिँ मेरो फोटोकपी हो। यता यो पछाडिपट्टि भनेको चाहिँ यहाँनिरको आर्टिकलहरू हुन्छ। यो फोटोकपी भएकोले यो चाहिँ रातो कलरमा स्ट्याम्प हुन्छ। तपाईँहरूको जुन सिटीबाट यो वर्क पर्मिट इस्यु भएको छ त्यहाँनिरको एड्रेस सहितको हुन्छ। यसमा चाहिँ तपाईँहरूले हेर्नु होला, यस्तो लोगो स्ट्याम्प हानेको हुन्छ, यहाँनिर भनेको सिग्नेचर हुन्छ। यहाँनिरको अब फरेनरहरूको लाई दिँदा वर्क पर्मिट दिँदाखेरि लेखिएका आर्टिकलहरू हुन्छन् भने यतातिर भनेको चाहिँ हाम्रो डिटेलहरू रहेको हुन्छ। आजभोलिको टेक्नोलोजीले चाहिँ गर्दाखेरि भनेको चाहिँ फेक र ओरिजिनल छुट्याउनै सकिँदैन, एकदम गाह्रो हुन्छ यो भनेको फेक कस्तो ओरिजिनल कस्तो डकुमेन्ट भनेर। किनकि तपाईँहरूको ओरिजिनल वर्क पर्मिटलाई कम्प्युटरमा स्क्यान गरेर चाहिँ नाम अनि चेन्ज गर्नुपर्ने ठाउँमा चाहिँ एडिट गरेर भनेको दलाल ठगहरूले चाहिँ भनेको त्यसरी फोटोसपबाट चाहिँ तपाईँहरूलाई ओरिजिनल वर्क पर्मिट हो भनेर ढाँटेर तपाईँहरूलाई फेक वर्क पर्मिट पनि देखाएर चाहिँ तपाईँहरूबाट लुट्ने गरेका छन्। त्यसैले पोल्याण्डको work permit fake work permit बनाएर चाहिँ अलिक लुट्न पनि सजिलो रहेको छ, किनकि प्रायः टोटल्ली भिसा लाग्दैन अनि भिएफएक्स डेट पनि हतपत पाउँदैन। अनि फेक वर्क पर्मिट देखाएर चाहिँ भनेको तपाईँहरूलाई झुलाउने अनि तपाईँहरूको पैसा अगाडि नै लिएको हुन्छ, त्यो पैसा उनीहरूले युज गर्छन्। अनि त्यस पछाडि फेक वर्क पर्मिट भएपछि भिसा लाग्दैन, भिसा नलागेपछि तपाईँहरूको हामीले तपाईँको जति सक्दो हामीले कोसिस गरिदिएको हो, तपाईँको भिसा लागेन, यसमा हाम्रो गल्ती छैन भनेर चाहिँ मेन पावर एजेन्टहरूले चाहिँ तपाईँहरूलाई झुटो कुराहरूले गर्दाखेरि ठगिरहेका हुन्छन्। तपाईँको मेन पावरले अथवा एजेन्टले वर्क पर्मिट निकालिदिएको हो भने तपाईँहरूले तपाईँको मेन पावर अथवा एजेन्टसँग चाहिँ तपाईँले वर्क पर्मिट मगाउनु होला, वाट्सएपमा हुन्छ केमा हुन्छ तपाईँहरूले मगाउनु होला। त्यस पछाडि तपाईँले यसलाई मजाले ट्रान्सलेट गरेर पनि एकचोटि गुगलमा ट्रान्सलेट गरेर पनि हेर्नुहोला। अनि त्यस पछाडि भनेको मेन कुरा भनेको चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ भनेको वर्क पर्मिट तपाईँले अब कुन कम्पनीमा तपाईँको एप्लाईबाट चाहिँ त वर्क पर्मिट पाउनुभएको छ त्यसको सब डिटेल भनेको चाहिँ नाम, एड्रेस, ठेगाना, इमेल एड्रेस, फोन नम्बर भनेको यहाँनिर रहेको हुन्छ। त्यस पछाडि तपाईँले कम्पनीमा डाइरेक्ट चाहिँ तपाईँले फोन गरेर चाहिँ बुझ्नुहोला जुन नाममा वर्क पर्मिट निक्लिएको छ त्यो वर्क पर्मिट को नाम तपाईँले फोन गरेर भन्नुहोला, यो नामको वर्क पर्मिट ओरिजिनल हो अथवा फेक हो, म नेपालबाट बोलेको, हेरिदिनु होला, भनिदिनु होला भनेपछि उहाँहरूले हेरिदिनुहुन्छ। यदि कम्पनी ओरिजिनल वर्क पर्मिट हो भने उहाँहरूले तपाईँहरूको चेक गरिदिनुहुन्छ। भाषाको कारणले गर्दाखेरि सायद नबुझ्न पनि सक्छन्। यहाँनिरको अब इङ्ग्लिस ल्याङ्ग्वेजै बुझे पनि हाम्रो नेपाली प्रोनाउन्सिएसन र नेपाली बोल्ने स्टाइल चाहिँ यिनीहरूले हतपत बुझ्दैनन्। त्यसले गर्दाखेरि र पनि फोन गरेर ट्राई गर्नुहोला। अनि त्यस पछाडि सर्टकटमा नि अलिकति बुझ्न सक्छन्। यदि बुझेनन् भने तपाईँहरूले इमेल गर्नुहोला। कम्पनीको यहाँनिर इमेल पनि रहेको हुन्छ, ओरिजिनल डकुमेन्टमा इमेल एड्रेस पनि हुन्छ, इमेल गर्नुहोला। यो नाम गरेको वर्क पर्मिट ओरिजिनल हो कि फेक हो मैले मिलाएर चाहिँ वर्क पर्मिटको बारेमा सोध्नुहोला। उहाँहरूले पक्कै पनि तपाईँलाई रिप्लाई गर्नेछन् र तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ ओरिजिनल हो या फेक हो भनेर। किनकि पोल्याण्डका कम्पनीहरूको कर्मचारीहरू भनेको चाहिँ साह्रै नै इमान्दार हुन्छन्, उनीहरूले जे छ त्यही सत्य बोल्छन्। तपाईँहरूलाई अनि चाहिँ कुरा क्लियर हुन्छ। यदि ओरिजिनल वर्क पर्मिट हो भने तपाईँहरूले भिएफएक्स मजाले आनन्दले गर्दा हुन्छ। यदि फेक हो भने चाहिँ तपाईँले तिनेर चाहिँ मेन पावर एजेन्टसँग क्यान्सल गर्दा हुन्छ। किनकि फेक भयो भने त पैसा डुबाउन मात्र किन खर्च गर्नु र, होइन? त्यसले गर्दाखेरि चाहिँ फेक हो भने चाहिँ तपाईँले अनि राम्रोसँग काम कारबाही गर्दा हुन्छ। एजेन्ट को एजेन्ट हो, कुन मेन पावर हो, इमेल गरेर अथवा फोन गरेर अथवा पोल्यान्डमा रहेका साथीभाइहरू छन् भने उहाँहरूलाई बुझ्न लगाएर पहिले भिएफएक्स गर्न जानुभन्दा अगाडि, दिल्लीमा भिएफएक्स गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँले वर्क पर्मिट ओरिजिनल हो या फेक हो यो पत्ता लगाउनु होला। त्यस पछाडि मात्र तपाईँ भिएफएक्स सेन्टरमा जानुहोला भन्न चाहन्छु है त। कसैको वर्क पर्मिट 1 वर्षको हुन्छ भने कसैको 3 वर्षको हुन्छ। यो चाहिँ मेरो 3 वर्षको वर्क पर्मिट आएको थियो। अनि यता पछाडि भनेको चाहिँ तपाईँहरूको यस्तो टाइपको हुन्छ। यहाँनिर भनेको अब यहाँनिरको फरेनरहरूको लागि आर्टिकलहरू के के हुन्छ, सबै वर्क पर्मिट चाहिँ पोलिस ल्याङ्ग्वेजमै हुन्छ है। अनि त्यस्तै गरेर यस्तो चिन्ह हुन्छ, स्ट्याम्प हुन्छ, यो रातो चिन्ह थियो, यो चाहिँ मेरो फोटोकपी हो यस्तो देखेको हुन्छ। भन्दै आजको अब यो भिडियोलाई चाहिँ म यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Bye bye.